Welcome छ सबैजनालाई अवस्थानी भ्लगमा। सो आजको चाहिँ हाम्रो भ्लग हुन गइरहेको छ मणिचुट है त। मणिचुट दहतिर जाने र आज भ्लग बनाउने हाम्रो प्लान रहेको छ। र अहिले चाहिँ म यहाँ एक्लै छु, अगाडि मामा र हाम्रो यहाँ काका एकजना जानु भइसकेको छ। ओ मामाको बाइकले तानेन जस्तो थियो। आहा! आमा! ओहो, एक्सपिरियन्स। त्यो स्कुटर कसैको होला कि मामा? आमा मामा मामा, सजिलो छ त मणिचौर पुग्नुलाई। ओ ओमो आया हो, यस्तो हुन्छ है गाइस। अब अफरोडको फेरि यस्तो हुन्छ नि, फेरि सामान पनि छ फेरि। हो हो, अब चाहिँ जान्छ, अब चढ्यो उताबाट। हो हो, चढ्यो चढ्यो चढ्यो। हो ल, यो हो नि त तरिका। अँ यस्तो उकालो छ फेरि ठाडै। यो त पुरै बिग्रेको हो नि बाटो यार। जिम खाएको, जिम गरेको निकाल्नु मामा। ल यता कुनाबाट लानु, उयो हटाउनु त ढुङ्गा। ल हटाउनु पऱ्यो। ल अब जान्छ, भ्लग बन्दैछ। ल अब जान्छ। अँ अब जान्छ, गयो गयो। ल गाइस, यस्तै छ है बाटो चाहिँ अलिक। लाग्यो लाग्यो मणिचुट लाग्यो, मणिचुट लाग्यो, मणिचुट। अफ रोड हल्का छ होइन, यही त मजा हो नि फेरि, मजा यसमै छ नि फेरि। मेरो पनि एक्सपिरियन्स चाहिँ छैन है खासै अफ रोडको, तर दबाइन्छ, तर दबाइन्छ। ओहो, अब घना जङ्गल छ गाइस है, एकदम घना, एकदम घना। ए आहा, ए बाटो त यता बन्दै रहेछ त हल्का। के बन्या हो कुनै, त्यो बन्या हो कि? यो त बाघ आउने जङ्गल भयो त फेरि, राष्ट्रिय निकुञ्ज हो। अब आफ्नो भाग्य हो होइन, बाघ देखा पर्नु पनि सक्छ फेरि। ए मान्छे त टनाटन कति हो कति बाटैभरि आज ट्रेकिङ हिँड्दैछन्। आउने पनि छ, जाने पनि छ।
मान्छे त धेरै नै आज धेरै नै भाइरल रहेछ यो ठाउँ भनेपछि। यति धेरै मान्छे त्यो जङ्गल बिचमा भेट्नु भनेको चाहिँ होइन, एकदमै धेरै नै भाइरलै छ जस्तो छ। मणिचुट मणिचुट मणिचुट। हुन त त्यो दह एउटा छ, तैपनि नयाँ ठाउँ भनेपछि नयाँ ठाउँै हो नि त फेरि होइन। अब ढाबड्यामै पुग्न सक्यो भने त गजबै हो, तर टाढो छ ढाबड्याम, हामी ढाबड्याम अलिक पुग्दैनौँ होला। बस ओन्ली ए ल यही जस्तो। ए टिकट पो लिनुपर्ने हो क्या हो? गऱ्यो
ए त्यति हो।
धेरै टाढो त होइन खासै। अँ है, अहिले बस्न थाल्यो धेरै मान्छे भएर होला।
तल तल पोस्ट छ नि, पानी पस्छ है तल, त्योभन्दा तल त्योभन्दा अघि त्यो अलिअलि हिँडेको थियो नि सम्म बाटो, त्यहाँदेखि माथि पहिला पुरै पोस्ट थियो कि पानी पोस्टको क्याम्प थियो ठुलै।
अँ अँ अघि तल देखाएको थियो। अँ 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 कति हो मान्छे यार काठमाडौँ हो भनेपछि माथि एकदमै बजार छ।
यो त केही नै होइन। हामी लेफ्ट साइडबाट।
आइपुग्यो भने त आमामामा, पुरै
उता मन्दिर जानु भाइला, मन्दिर हेरौँ, यहाँ बस्छ कहीँ होला।
जाउँ हो भने
एक्सपेक्टै गरेको थिएन त।
ठिक छ है, तर आनन्द छ नि।
यतिको मान्छे त देखेको छैन हो।
तर हामी यहाँ पकाएर चाहिँ फेरि ओभर दामी हुन्छ फेरि है, पकाएर चाहिँ यसो युनिक हुन्छ फेरि, छैन नि त कोही पनि है, त्यो चाहिँ ओभर दामी हुन्छ।
पकाउने नि हामी।
मेला भन्ने
अँ पसल खोल्यो भने हुने रहेछ।
मेला लाग्छ
शुद्ध पिउने पानी। ल ल गजब।
अब हामी आउँछ मन्दिर।
अब चाहिँ मेन पोखरी आउँछ दह। कति मन छ अहिले स्थिति मणिचुटको भइरहेछ भइरहेछ। ए टिकटक बन्दैछ यहाँ पुरै मजाले। एक राउन्ड घुम्दिने हराउला, हस् बोकेर हिँड्नु नि।
पाहुनाहरूले यसो घुमाइदिउँ भनेर।
यो पनि राखौँ। सो यही रहेछ मणिचुटको दह चाहिँ यही हो। आहा ल पुरै आज भिडभाड रहेछ, शनिबार भएर होला। सरी पानी पिउने मामा ल, ऊ चाबी झऱ्यो, पिउने पानी नै होला नि होइन? ओहो हो यो तरिका हो नि त। खै म पनि गरौँ नि त, पिउनै मिल्छ नि होइन? पिने दिउँ न है, प्योर हो एकदम।
आहा, साँच्ची मिठो रहेछ। आनन्द। मणिचुटमा आएर पानी पनि पियो। ल एकदम भिडभाड रहेछ, अब यताबाट छिर्नै मिल्दैन हामी होइन, त्यता गयो भने हामी लड्छौँ।
बाटो दिन्छ। आउनु, म हिँड्छु अगाडि अनि बाटो दिन्छु।
ल ल हेर्नुहोस् त हाम्रो यहाँ।
ए नमस्कार सबैजना, नमस्कार। यो मिनी भ्लगमा हाम्रो यो बदिसको मिनी भ्लगमा सबैलाई नमस्कार है, welcome.
अब त बिस्तारै बोल्यो पनि टेन्सन छैन, तान्छ मजाले है।
अनि यो चाहिँ के हो भने खासमा यो चाहिँ यो मणिचुट चाहिँ एकदम यो काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिका अन्तर्गत पर्ने एउटा धार्मिक स्थल हो, जहाँ चाहिँ प्रत्येक वर्षको जनै पूर्णिमाका दिन चाहिँ यहाँ भव्य रूपमा मेला लाग्ने गर्छ।
शिवलिङ्ग पनि रहेछ यहाँ है। भनेपछि अब आउनु लाग्यो जनकपुरमा होइन?
अहिले आउने जनै पूर्णिमामा नै हो, अब साउनतिर हुन्छ नि त, त्यो बेलामा यहाँ मस्तकै मेला लाग्छ।
ए ए
त्यसैले अहिले पछिल्लो समयमा चाहिँ हाइकिङले पनि एकदम यो मार्केट लिएको छ। यता चाहिँ सबैजना एकदम हाइकिङ लागि एकदम पर्याप्त र एकदम नजिकको गन्तव्यस्थल चाहिँ यो मणिचुट दह हो। तसर्थ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, स्याटरडेको दिन प्रत्येक स्याटरडे यसरी मानिसहरूको जमात देख्न सक्नुहुन्छ। र तपाईँहरू पनि यहाँ आउन छुट्टिनुभएका सम्पूर्ण पनि यहाँ एक फेर चाहिँ आफ्नो छुट्टी मिलाएर एक फेर भिजिट गर्नुपर्ने र सबैभन्दा काठमाडौँ क्षेत्रबाट एकदम नजिकको क्षेत्र हाइकिङ चाहिँ यही हो पर्छ। त्यसैले तपाईँहरू पनि एक फेर भिजिट गर्नुहोला।
ल
ल यता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। आहा, यहाँ बसेर टक्क भ्यू हेर्न पनि सकिन्छ।
कापिएको आज त एकदमै भिडभाड छ एकदमै।
ल यहाँ बस्ने टक्क भ्यू हेर्ने है, मजा, भ्यूको मजा पनि यहाँ पनि सक्नुहुन्छ।
अब मजा चाहिँ यहाँ हुन्छ कि त्यो पकाउनु थालेदेखि मात्रै। सो अब हामी पकाउनेछौँ परोठा एन्ड
कसैको छैन कि फेरि पकाउने कसैको छैन
यति मध्येमा हामीले भने त्यही त युनिक छ त नि आवाज।
हामी अलि युनिक छौँ अरूभन्दा
अनि ल यो भयो भिडियो होइन।
हामी बेग्लै पस्किन्छौँ, पस्किन्छौँ त अरूभन्दा बेग्लै।
त्यही हो हाम्रो ग्यास आज पकाउने चुलो भनौँ न।
यो चाहिँ एकदम चुलो है। एकदम तपाईँहरू कतै हाइकिङ
अस्ति सुरुवात गरिसक्यो हामीले यसको, अब आज सेकेन्ड टाइम हुँदैछ।
सेकेन्ड टाइम है, तपाईँहरू पनि कहीँ हाइकिङ मन पराउनुहुन्छ भने, ट्रेकिङ मन पराउनुहुन्छ भने यदि तपाईँहरूलाई चाहिँ
बचत हुन्छ है, खानामा पैसा चाहिँ एकदम बचत हुन्छ है।
एकदम तपाईँहरूलाई बचत एकदम है, खर्च चाहिँ एकदम बचत हुन्छ यसले।
आम्बो
त्यसको लागि यो चाहिँ एकदम बेस्ट लाग्यो मलाई पनि। अलरेडी यसमै ग्यास पनि यसमै होइन सम्झि, यसो चुलो पनि यसमै, यत्तिकै भएपछि के चाहियो ल? तपाईँको आवश्यकता अनुसार यसलाई बढाउन पनि मिल्ने भयो, घटाउन पनि मिल्ने भयो।
कसैको प्यान छ,
यो चुलो भयो।
प्यान, यो तेल,
ल ल ल म फिट हानिदिन्छु ल
ओहो,
यो नुन,
यो सेक्ने यस्तै आवश्यकता अनुसार तपाईँले यसै फैलाउन सक्नुहुन्छ, खुम्चाउन सक्नुहुन्छ।
फर्स्ट एकछिन है। पहिला यसो यो फिट हानिदिन्छु होइन, त्यसपछि म अनि नजिकबाट उयो गर्छु कि, अनि त्यसपछि यो तेल उयोहरू देखाउनु तपाईँ है।
ग्यास चाहिँ
म यो फिट हानिदिन्छु पहिला
के हो यो त, अनि यो त पुरै सेटेलाइटै हो कि।
उयसको लागि, त्यो यस्तो जस्तो कि हावा यो आयो होइन, यसलाई यस्तो चाहिँ हावा छेक्यो नि त, अब हावा पनि बोल्ने हो नि त।
हावा
पकाउनु पाउनु भएन
सो यो चाहिँ अब हामी ग्यास जोड्न गइरहेको छौँ,
कसरी गर्ने त्यो स्ट्यान्ड निकाल्नु पर्ने होला।
पर्दैन त्यो अहिले निकालौँ।
ठिक छ सम्झ, यो पोर्टेबल हो पिकनिकको लागि।
एकदम
यो त अनि 1.5 घन्टा ननस्टप हो, यस्तो तिन चारवटा बोक्यो भने त त्यो होटलतिर बस्नै पर्दैन कि, के अरे खानै पर्दैन।
त्यो तताउने खाना ठिक हुन्छ नि।
एकदम उयो हुने रहेछ, खर्च बचत हुने रहेछ।
अँ एकदमै। सो यो रेडी भयो होइन। के गर्ने पहिला?
यसरी भयो, स्ट्यान्ड साइड रहेछ यसमा चाहिँ।
पहिला पनिर गर्ने होइन, के गर्ने अब?
पहिला पनिर फ्राई हाल्नु न।
पनिर,
सो
खै दुईवटा मात्रै अन्डा ल्यायो होइन, खै सबैले अन्डा ल्यायो होइन, खै
यो चाहिँ पनिर है, यो चाहिँ पनिर। ए यो त उता कलबाट पो रहेछ है।
अन्डा ल्याएको होइन, कसले नि त्यो मैले
अन्डा
अन्डा लिएको थियो होइन र, भइहाल्यो त नि, दुईजना एक
अन्डा दुइटा छ
फुटेछ यार,
एकवटा, म खाँदिनँ
छ फुट्यो। ए माया त यस्तो गर्नु हो,
अलरेडी फुटिसकेको छ, तर केही छैन।
यस्तो गरौँ ल, पखालाउँ ल, हुँदैन आफूले
हुन्छ।
यसमा पानी पनि ल्याएछ हामीले
यहीँ आउँछु मलाई
यसको लागि। स्लाइस गर्ने होइन त, यस्तै स्लाइस गरौँ है, यत्तिकै स्लाइस
स्लाइस त्यो अनि फेरि अलिक सानो अलिक लामो लामो मोटो मोटो हुन्छ।
ठुलो गर्ने, यति यति गर,
यस्तो गरौँ न,
के गरौँ?
यस्तो गरौँ अनि फेरि काट्ने कि यस्तो
ए दुई पिस।
ल बास त्यो यसो यसरी
ए केही छैन, यो अर्ग्यानिक ठाउँमा छ, केही हुँदैन खासै। यो चाहिँ यस्तरी गर्ने गर्नुपर्छ केटा हो। यस्तै अलिक यस्तै गरौँ,
ल्यायो बिजुली कति ग्राम ल्यायो
पेट दुख्न सक्छ।
यसलाई चाहिँ यसमा राखौँ, यसमा राखौँ,
230 को टमाटर काटिँदैछ यहाँ।
तैँले बिजु बनाउनु त्यसले मेरो बनाउनु
यस्तो गरौँ। दुई पिस गर्नु पऱ्यो होइन यसलाई। एक
कट कट गर्दै हाल्ने।
यसलाई माथि बस्दा के हुँदैन है। आहा,
आहा, मणिचुटमा आएर जङ्गलमा पकाएर खाइयो।
प्याज हाल्यो, गोलभेडा हाल्यो,
ल एउटा, किनभने त्यो भ्लगको धेरै होला फेरि हालेको हालेको।
निकाल्ने बिजु यो
अँ उसमा हाल्नु। यो हो नि त तरिका होइन।
यो हो नि त,
ए पनिर तेल हाल्नु न हल्का।
तेल थोरै हाल्ने।
अँ थोरै तेल हाल्नु, ए दामी हुन्छ।
त्यसले
त्यसो हाल्यो,
हुन्छ हुन्छ।
अँ थोरै थोरै हाल्दै उयो गर्ने हो क्या। ओ
यो हो नि त तरिका।
यो हो नि त तरिका। ल
यहाँ चाहिँ हाम्रो सम्धीले चाहिँ यहाँ एकदम पकाइ तोलाइ गरिसक्नु भएको छ र अर्को भतिजीले चाहिँ हाम्रो त्यहाँबाट क्यामराम्यानको काम गर्दै हुनुहुन्छ।
एकदमै सेटिङ गरेर आएको छु म क्यामेरा।
यसैबिच हामीले जति पनि छ त्यो चाहिँ हामी पकाउनु चाहिँ पकाइसक्यो। अब बाँकी भनेको चाहिँ अब खाना खान मात्र बाँकी हो।
एउटा उसले चाहिँ छोपिदिनु पर्ला यार, रोटीले चाहिँ त्यो
तातो हुन्छ भनेर हो।
बोल्नु न, बोल्दै गर्ने
बोलाउ बोलाउ
सक्यो भने फेरि है, चल्यो नि है त्यतिले फेरि।
कस्तो हामी चाहिँ खासमा चाहिँ फर्स्टमा चाहिँ हाम्रो स्टार्टिङमा चाहिँ ग्यास चाहिँ बल्दैन कि जस्तो लागिरहेको थियो, तर हामीले चाहिँ अलिकति चलाउन नजाने रहेछ।
त्यही भने उता हेरेर काका।
तर अहिले चाहिँ एकदम खतरा भएको छ होइन। अब मस्त पाकिसक्यो। सुरुमा चाहिँ हामीले कता कता जस्तो लागिरहेको थियो कि
अब चाहिँ त्यो सानो सानो है मुढा जस्तो ट्याक्क त्यही चाहिने रहेछ क्या। अब त्यो बसेर कम दामी हुन्थ्यो।
फोल्डिङवाला होइन, फोल्डिङ
अँ फोल्डिङवाला क्या, यस्तो फोल्ड काटाकुटो गर्ने अनि ब्यागमा बोक्ने खालको क्या। त्यस
त्यस्तै नै हुँदो रहेछ नि त, यस्तै रोड टाइपको ट्याक्क स्ट्यान्ड चार्ट हुने, त्यस्तै नै हुँदो रहेछ।
अँ यति यति लामो खालको यस्तो सर्लक्कै हुन्छ क्या। त्यो बाइकमा साइडमा चट्ट राख्यो, त्यो बोकेर हिँड्यो अनि टक्क डाँडातिर बस्यो, यसरी ट्याक्क तिनजना बस्यो, ट्याक्क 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 पकायो होइन। एउटा टेबल सानो त्यो पनि भाँच्ने खालको हुन्छ, टक्क त्यसमा काटकुट गऱ्यो। आमा अनि पो ट्रेकिङ जानु मजा आउँछ।
स्पेसल होइन
अनि कतिपय जोक छ, अब बाइक हुनुपर्छ एउटा।
है साथी हो। तपाईँहरू हामी जुन पनि हुन्छ जति पनि ट्रेकिङ जाने गइराख्नु भएको होला, तपाईँहरूलाई केही आइडिया छ भने चाहिँ हामीलाई कमेन्ट गर्नु होला है। यस भ्लग मार्फत कमेन्ट गरिदिनु होला, के छ तपाईँहरूलाई थाहा छ हामीलाई सजेस्ट पनि गर्नु होला है। हामी चाहिँ अब फर्स्ट टाइम हो कि, त्यही भएर हामी चाहिँ एकदम बिगिनर हो, हामी भर्खर गर्दैछौँ यस्तो कुराहरू।
अँ हो एकदम एकदम ट्राईमा छौँ हामी, एकदमै बिगिनर होइन यस्तो कुराहरूमा, तर हामीलाई एकदम रहर लाग्ने र गर्दैछौँ, कोसिस गर्दैछौँ हामीले।
हो, मेन भनेको चाहिँ के हो भने हामी जति पनि अब हामी काठमाडौँतिर गएर त्यो स्ट्यान्डर्ड होटलमा जति पनि खाइरहेको छ नि, अब यसरी खानु चाहिँ अलिक स्वाद टेस्टै अलिक फरक हुन्छ
कति क्या यार यसले
अब आफै पकाएको यो त झन् होइन फ्रेस, अनि
क्या। टेस्ट एकदम फ्रेस हुन्छ क्या। त्यही भएर तपाईँहरू पनि यसरी चाहिँ कहिलेकाहीँ एक्सपिरियन्सको लागि पनि यसरी आफै सेल्फ कुकिङ गरेर खाँदाखेरि चाहिँ एकदम बेस्ट हुन्छ, आफूलाई पनि र आफ्नो हेल्थलाई पनि एकदम।
एक्सपिरियन्स
यता चाहिँ यत्तिको नै छ यार मान्छेहरू, आमामा यति कति धेरै होइन यो टाइम पनि के अब।
यो टाइममा पनि है फेरि 3 बजी न।
यो चाहिँ यस्तो पनि हो, प्लस पोइन्ट चाहिँ के हो भने तपाईँको अब यो नजिक पनि छ नि त, त्यही भएर हतार पनि छैन।
हजुर अँ
अहिले 4 वर्षको 4 वर्ष बस्दा पनि अहिले मान्छेहरूको भिड चाहिँ अहिले बढी नै छ।
हुन्छ हुन्छ हुन्छ। मेरो पनि अब यहाँ उसको लागि
यहाँ चाहिँ अलिकति एक्स्ट्रै भइरहेछ, हामी चाहिँ अलिक एक्स्ट्रै भइरहेछ यहाँ चाहिँ
त्यो साइडबाट घुमाउँदा भइहाल्यो नि।
कुन साइडबाट मिल्दैन यो डाल्यो कि ग्यास हाल्नु पर्ने पनि पकाउनु मिल्दैन नि अब।
यो अरू एउटा खोइ त
यो भेज होला होइन,
छैन, पर्दैन न त छोडिदिनु, मलाई चाहिँदैन, चाहिनु त चाहिँदैन, किन भन्दाखेरि त हातले खाने हो नि त त्यो।
होइन। चाहिँदैन, हातले खाने हो म्याक्सिमम्।
एउटा छ क्या यहाँ।
तात्तेको साई
ल सम्झे ल सो पाहुना भएको नि
आमामामा के साह्रो यो लसु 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 है लसु
ल
सम्झे।
सबजना हामी चाहिँ अब ल है।
ल हामी सुरु गऱ्यौँ है त।
यस्तो मिठो छ,
हेर्दै होइन, चिरिप्प झिरिप्प
देख्दै एकदम स्पेसल छ। के हो तपाईँले सबै मलाई हाल्नु भयो पराठा
खानु खानु झ्याम्मा ला रे।
मेरो सब दुब्लाइसक्यो।
यत्रो। म मोटाएको छु नि, 7 केजी बढिसकेको छ। यस्तो गरौँ, शरीरमै एकै बराबर भएको राम्रो। कति छ अलिकति ल,
ल
दामी
यसमा के छ,
अचार छेउमा हुनुपर्ने रहेछ।
अरू कमी
के हो रोटी यस्तो यस्तै यति हालिदिनु भयो तपाईँले।
यहाँ ट्याक्क टेबल होइन, बस्ने सिट छुट्टै हुन्थ्यो नि फेरि।
अनि एउटा एउटा कप
कफी है,
कफी हो
हामीले अस्ति लगे कप चाहिँ लगेन, यो पनि धेरै धेरै दिएको नि
तर यो पनि ठिक छ।
कतिको 1000 रुपियाँ लियो।
1200
टोटल।
सेटको
अनलाइनमा 1700 छ
मैले भनेको यो मात्रै किन्नु मिल्ने कि यो पनि सबै किन्नु मिल्ने एकैचोटि?
सबै होइन, त्यो मात्रै किन्नु मिल्ने, तर यो त चाहिहाल्यो नि त ग्यास त 200को त।
कम्पलसरी भयो, भर्न मिल्छ भने नि।
होलसेलमा गएको नि त म त।
होलसेल कता गएको?
उता न्यु रोडतिर
महाभाउ त
माबाबा मोबाइलको उयोहरू भयो नि त, त्योभन्दा उता यो भाँडाकुँडाको छुट्टै हुँदो रहेछ। अब यति यति ग्यासले पनि यति पाक्यो भनेपछि
सम्झी खानु पऱ्यो है। धेरै भयो
ए हो नि,
भ्लगै क्यान्सल जस्तो लाग्यो।
नहोला सही भइरहेको थियो।
खतरा नि, हामी जगेर्ना गरिहाल्छौँ नि।
अब भयो
तलबाट लिएको चिसो भइसक्छ होइन, तातो तातो खानु पायो नि त यहाँ त।
तातै खानु भयो नि त, एक्स्ट्रा छ त्यो होइन।
त्यही हो,
बनाउँदा फेरि छुट्टै मजा होइन।
छुट्टै छुट्टै
यस्तो ल, यस्तो चाहिँ अरे ल,
अनि विथ अन्डा होइन,
यसले यस्तो गर्ने हो, रोल गरेर।
अझ त्यो केचप भयो भने पनि दामी हुन्थ्यो है।
सस के छ
हल्का सलादहरू काँक्रा साँक्रा आमामामा बवालै हुन्छ नि लु, खतरा हुन्छ ल।
खतरा चाहिँ अर्को पटकमा त्यो पनि हालौँ ल।
अर्कोचोटि है, एकचोटि सुन्दर जलको त्यो खोलातिर गएर गर्नु होला, खोलामै पखाल्ने होइन, खोलामै
त्यति होइन, माथि माथि चाहिँ घटानेर माथि माथि सेफ छ कि जग्गाहरू सेफ छ कि माथिमा, तल तल त आर्मीले देखिहाल्छ, पोहोर पनि हुन्छ।
माथि माथि हो, अलि फोहोर हुन्छ, फोहोर पनि हुन्छ।
माथि माथि छ कि कस्तो यस्तै परेको ढुङ्गाहरू छ, त्यो ढुङ्गा पनि पकाएर खाने छ ठाउँ त।
अँ होटल मुनि क्या।
ओह्रालो हुने हामी हामी त्यही गर्थ्यौँ, माछा मार्ने।
दामी।
त माछा चाहिँ म खान्न कि माछा चाहिँ रहर मात्रै हो। क्या रमाइलो हुन्छ नि त्यो खोला खोलामा जानु, केटाहरूले खान्छ,
त्यहाँतिर यस्तो पकाएर खायो भने त भूत पनि लाग्दैन होइन।
लाग्दैन। छ्याङ्गा जाने जाने केटाहरू आफू चाहिँ फेरि चल्दैन, बियर बाहन हो, बाङ भयो भने बाहन जस्तै के गर्नु जहाँ ट्याक्सीमा चाहिँ।
हो है,
ए मैले चाहिँ कहाँ खान्छु त?
हामी त कफी खाने नि।
दुईजना पनि खाँदैन, म नखाने यो ट्राई गरौँ न यो लगाउन तल।